निवर्तमान सांसद तथा नोबेल मेडिकल कलेज विराटनगरका सञ्चालक डाक्टर सुनिल शर्माले मोरङ रतुवामाई 9 स्थित जनता माविको दुई तले भवन निर्माण गरिदिने घोषणा गर्नुभएको छ। 5 कोठाको दुई तले भवनको शुक्रबार एक कार्यक्रमको आयोजना गरी शिलान्यास गरिएको छ। सोही विद्यालयका पूर्व विद्यार्थी समेत रहनुभएका डाक्टर शर्माले 2 करोड बढीको लागतमा भवन निर्माण गरी विद्यालयलाई हस्तान्तरण गर्ने बताउनु भएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Doctor शर्माले भवन निर्माण गरी एक वर्षभित्रमा हस्तान्तरण गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। सङ्घीय शिक्षा नियमावली तथा स्थानीय शिक्षा नियमावली अनुसार 2 करोड बराबरको जिन्सी तथा नगद विद्यालयको खातामा जम्मा गर्ने व्यक्तिले विद्यालयको नाम परिवर्तन गर्न सक्ने प्रावधान रहेको छ। सोही व्यवस्था अनुसार डाक्टर शर्माले सो विद्यालयको साबिकको नाममा आफ्ना बुबा आमाको नाम समेत थपेका छन्। विद्यालय नाम परिवर्तनको सम्पूर्ण प्रक्रिया गत पुस 13 गते सम्पन्न भएको विद्यालयका प्रधानाध्यापक ईश्वर खनालले बताउनुभयो। प्रधानाध्यापक खनालका अनुसार डाक्टर शर्माको बुबा लोकनाथ र आमा होमादेवी नेउपानेको नाम थपिएर शुक्रबारदेखि विद्यालयको नाम जनता लोकनाथ होमादेवी मावि भएको घोषणा पनि गरिएको छ। विद्यालयको नाम अनावरणपछि विद्यालय परिसरमा निर्माण गरिने भवनको शिलान्यास समेत भएको थियो। पूर्व विद्यार्थी डाक्टर शर्माले विद्यालयप्रति देखाएको मायाले गर्दा विद्यालय परिवारलाई पनि ठूलो राहत मिलेको समेत प्रधानाध्यापक खनालले खुसी व्यक्त गर्नुभयो। सो विद्यालय 2022 सालमा स्वर्गीय नरेन्द्र बहादुर थापाले स्थापना गरेका थिए। संस्थापक थापाको नाममा 50 लाख र डाक्टर शर्माका हजुरबुबा र हजुरआमाको नाममा 25-25 लाख गरी 1 करोडको छात्रवृत्ति कोष स्थापना समेत कार्यक्रममा डाक्टर शर्माले घोषणा गर्नुभयो।
स्वर्गीय नरेन्द्र बहादुर थापाका नाममा 50 लाख र मेरो हजुरबुवा, मेरो जीवा गुणलाल गणपति नेउपाने र हजुरबुवा गुणलाल नेउपानेको नाममा 25-25 लाख गरेर हामीले आज यसै कार्यक्रमबाट अघि दिएका बिल्डिङ बाहेकको तपाईँलाई दिएको एक वर्षको त्यो बाहेक उपचारको सुविधा बाहेक अरू 1 करोड रुपियाँको हामीले यो स्कुलमा न्यूनतम 5 वर्ष पढेको भन्नु पर्यो है। किनभने अब नभए त 8मा 9मा पढ्न आउँछ, अनि त्यो बिचरा तलदेखि पढ्दै आएको यहाँको एउटा सरदारले, एउटा मुसारले, एउटा झाँगडले अथवा एउटा गरिबले चाहिँ त्यो फेरि पाउनबाट वञ्चित हुन्छ। त्यस कारण यसलाई एउटा क्राइटेरिया चाहिँ बनाउँ तपाईँ हामी बसेर कमसेकम ठकठक्कै स्कुलमा 5 वर्ष पढेको र यहाँबाट एसएलसी गरेको विद्यार्थीहरूमध्ये कन्जुसाइ नगरी हामीले छात्रवृत्ति दिएका छौँ।
थापाकी श्रीमती मयादेवी थापाको प्रमुख आतिथ्यमा विद्यालयको नयाँ नाम अनावरण तथा भवन शिलान्यास गरिएको थियो। सो विद्यालयमा अहिले शिशु कक्षादेखि कक्षा 10 सम्म पठन पाठन हुँदै आएको छ। विद्यालयमा करिब 500 विद्यार्थी अध्ययनरत रहेको प्रधानाध्यापक खनालले बताउनुभयो। विद्यालयको नाम अनावरण तथा भवन शिलान्यास कार्यक्रममा मोरङ क्षेत्र नम्बर 1 का निवर्तमान सांसद ऋषिकेश पोखरेल, प्रदेशसभा सदस्य गणेश उप्रेती, रतुवामाई नगरपालिकाका प्रमुख नागेश्वर सिंह, पूर्व विद्यार्थी तथा सो क्षेत्रका स्थानीयवासीहरूको सहभागिता रहेको थियो। डाक्टर सुनिल शर्माले आफूहरूको सो क्षेत्रमा आएर शैक्षिक क्षेत्रमा गरेको योगदानप्रति स्थानीयवासी तथा विद्यार्थीहरू समेत खुसी देखिन्थे। Our Biratnagar डटनेका लागि प्रेम देवान, मोरङ, रतुवामाई।